चिकित्सा शिक्षा सुधारका अभियन्ता डा गोविन्द केसीले विगतमा स्वार्थ समूहको चलखेलबाट गरिएका निर्णय उल्टाउन सरकार समक्ष माग गर्नुभएको छ। आइतबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीलाई सिंहदरबारमा भेटेर डा. केसीले विगतमा व्यवसायको स्वार्थमा मेडिकल कलेजको सिट बढाएको दावी गर्दै उक्त निर्णय उल्टाउनु पर्ने माग गर्नुभएको हो। सो क्रममा डा. केसीले आफ्नो 10 बुँदे ज्ञापनपत्र बुझाउँदै विभिन्न स्वार्थ समूहहरूको चलखेलका कारण धेरै सुधारका कामहरू टुङ्गोमा पुग्न नसकेको समेत बताउनुभयो। उहाँले गेटा मेडिकल विश्वविद्यालयमा कुनै दल वा स्वार्थ समूहको स्वार्थ हावी हुन नदिई योग्य पदाधिकारीहरू छनौट गरी शीघ्र अस्पतालको सेवा विस्तार गर्ने तथा एमबीबीएस कार्यक्रम अघि बढाउनका लागि आवश्यक काम गर्न माग गर्नुभएको छ भने विश्वविद्यालय र प्रतिष्ठानहरूमा नियुक्त हुने पदाधिकारीहरूको मापदण्डसहितको उच्च शिक्षा विधेयकलाई अध्यादेशका रूपमा जारी गर्न सुझाव दिनुभयो। त्यसैगरी सबै संस्थाहरूमा चिकित्सा शिक्षाको स्नातकोत्तर तहको निर्वाह भत्ता निशर्त नेपाल सरकारको 8औं तहको सरह हुने व्यवस्था गर्नुपर्ने डा. केसीको माग छ। निर्मला कुर्मीलाई बेपत्ता पारेर हत्या गर्ने व्यक्तिको राजनीतिक पहुँचका कारण यसअघिका सरकारले निरन्तर उन्मुक्ति दिएको भन्दै तुरुन्त निष्पक्ष अनुसन्धान गरी अपराधीलाई न्यायको कठघरामा खडा गर्न समेत माग गर्नुभयो। सो क्रममा प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, शिक्षा मन्त्री महावीर पुन, स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतम, चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर अञ्जनी झाको समेत उपस्थितिमा डा. केसीले उठाउनुभएका विषयमा छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।